Hello everyone, welcome to our YouTube channel Super Mathematics Agent. आज हामी अर्थमेटिक प्रोग्रेसनबाट नेक्स्ट टपिकमा हामी आएको छौँ, जो कि हाम्रो हो अर्थमेटिक मिन। त्यसकै पार्ट हो र त्यसकै रिलेटेड पनि छ। यहाँ मिन आएको कारणले गर्दा यहाँ के भएको छ त, यो फर्मुला चेन्ज भएको छ। अर्थमेटिक मिन जो छ हाम्रो, त्यो के हो त? अर्थमेटिक जो सिरिज हुन्छ या अर्थमेटिक हामी प्रोग्रेसन पढ्यौँ, अर्थमेटिक प्रोग्रेसन या त अर्थमेटिक सिरिज जो हामी पढ्यो त त्योमा के थियो? त्यस्तो सिरिजलाई हामी अर्थमेटिक सिरिज भन्यो जुन सिरिज के थियो? कमन डिफरेन्स सेम हुन्छ। हामीले कोही सोध्यो कि what is arithmetic series, those series which common difference are same, त्यो सिरिज जसको कमन डिफरेन्स सेम हुन्छ त्यसलाई हामी के बुझ्यो कि यो अर्थमेटिक सिरिज हो। यहाँ अर्थमेटिक मिन त अर्थमेटिक मिन भनेको अर्थमेटिक सिरिजको जो बिचमा जो पर्ने टर्महरू हुन्छ, भ्यालुहरू हुन्छ, त्यसलाई नै हामी के भन्छौँ? अर्थमेटिक मिन भन्छौँ। किन मिन भनेको त एभरेज नम्बर हो, मतलब फर्स्ट नम्बर र लास्ट नम्बर बाहेकको बिचमा जतिवटा नम्बर आउँछ त्यो सब के आउँछ? मिनै हुन्छ। सपोज म यहाँ भन्छु कि ABCDEF, यो सब एउटा टर्म हो, त्यो पनि एपीको टर्म हो, अर्थमेटिक प्रोग्रेसन हो भने यसलाई भन्छौँ कि अर्थमेटिक मिन कुन कुन हुनसक्छ त? अर्थमेटिक मिन्स यो first term and last term बाहेक, फर्स्ट टर्म र लास्ट टर्मको बाहेक जति पनि यो बिचमा नम्बर आइरहेको छ यो सब हो अर्थमेटिक मिन। It means हामी क्लियर भयो कि कुनै पनि अर्थमेटिक सिरिजको फर्स्ट टर्म र लास्ट टर्म छोडेर बिचमा जति पनि इन्क्लुडिङ नम्बर छ त्यही नम्बरलाई हामी भन्छौँ अर्थमेटिक मिन। यहाँ त एबिसी रिलेट गरियो हामी हुनसक्छ 2 4 6 8 10, तर अर्थमेटिक मिन हुनको लागि त्यो अर्थमेटिक सिरिज पहिला हुनु पर्यो। अर्थमेटिक मिन हुनको लागि पहिला के हुनु पर्यो? अर्थमेटिक सिरिज, हेर्नु त यसको कमन डिफरेन्स 2 2 2 2, मतलब सबैको कमन डिफरेन्स 2 छ। It means म यो क्लियर भयो कि यो अर्थमेटिक सिरिज हो, अनि त्यो मात्रै बन्न सक्छ अर्थमेटिक मिन। अब यो अर्थमेटिक सिरिज हो भने यो फर्स्ट टर्म हो, यसलाई हामी के भन्छौँ? फर्स्ट टर्म, यो हो लास्ट टर्म। त यो र यो नम्बर छोडेर जो बिचमा पर्यो 4 6 र 8, यही हो अर्थमेटिक मिन। फर्स्ट टर्म र लास्ट टर्म छोडेर त्यो बिचमा जति पनि नम्बर आउँछ, नम्बर 10 20 जतिवटा पनि हुनसक्छ, त्यो सबै केमा आउँछ? अर्थमेटिक मिन हो। त्यो सब नम्बर भनेको अर्थमेटिक मिन हो त्यो। ओके, यो कुरा चाहिँ क्लियर भयो कि अर्थमेटिक मिन भनेको कुनै पनि अर्थमेटिक सिरिजको फर्स्ट टर्म र लास्ट टर्म बाहेक बिचको जो नम्बर हुन्छ त्यही नम्बरलाई हामी के भन्छौँ? अर्थमेटिक मिन भन्छौँ। जस्तैमा ए र यफ लास्ट टर्म र फर्स्ट टर्मलाई हामी छोडेर बाँकी बी सी डी ई यो सबै के हो? अर्थमेटिक मिन हो। अब यसको फर्मुला के होला त? जब यो फर्स्ट टर्म र लास्ट टर्म छोडेर जो बिचको जो जति पनि नम्बर हो सब मिन हो, अर्थमेटिक मिन हो, त अब अर्थमेटिक मिनको फर्मुला के होला त? हामी त्यो कुरा अब बुझ्न गइरहेको छौँ। ओके, माने कि म एउटा तिनवटा टर्म लिन्छु है, तिनवटा टर्म लिएपछि म हेर्छु यसको फर्मुला कसरी डिराइभ हुन्छ त। मानौ सपोज एउटा म क्वेसन लियो कि ए, यहाँ म लेख्छु सी, यहाँ म लेख्छु बी, हुनसक्छ म यहाँ जे पनि लिन सक्छु एबिसी, बट अहिले म सोध्छु अहिले अर्थमेटिक मिन कुन नम्बर हो त? तिमीहरू के भन्छौ? Sir C is arithmetic mean, किन यो फर्स्ट टर्म लास्ट टर्म बाहेकको बिचमा पर्ने एउटा मात्रै नम्बर छ, मतलब यो अहिले के हो? अर्थमेटिक मिन हो। त अब यसको फर्मुला के होला त? जब यो अर्थमेटिक मिन हो त सी बराबर जहिले म फर्मुला डिराइभ गर्छु त्यही हो भइहाल्यो अर्थमेटिक मिनको फर्मुला। हेरौँ, जब म यो भनेको यो अर्थमेटिक सिरिज थियो, यहाँबाट अर्थमेटिक मिन यो हो, एएम भनेको अर्थमेटिक मिन यो हो। अर्थमेटिक मिन यदि यो हो भने C T2 minus T1 बराबर म T3 minus T2 हुन सक्छु, किनभने यो पनि कमन डिफरेन्स फर्मुला हो, यो पनि कमन T4 minus T3 पनि हुन्छ, T5 minus T4 पनि हुन्छ, T50 minus T49 पनि हुन्छ। एक टर्म के हुन्छ? घट्छ। त हामीले यहाँ लेख्छौँ बिङ कमन डिफरेन्ट हैन सेम इन एएस अर्थमेटिक सिरिजमा। अब T2 कति छ त? T2 हाम्रो छ C minus T1 कति छ? A equals to T3 कति छ? B minus T2 कति छ? C। अब म के गर्छु, सीसीलाई एक ठाउँ ल्याउँछु म। त्यो के हुन गइरहेको छ बाबु? सी र सीलाई त सी प्लस, यहाँ त माइनस प्लस आयो, सी इक्वल्स टु माइनस त्यो साइडमा प्लस ए, यो बी अलरेडी प्लसमा छँदैछ। मतलब हामी यहाँ के देखिरहेको छौँ? टू वा सी बराबर ए प्लस बी भइरहेछ। टी बराबर के भइरहेछ? ए प्लस बी। यसको मतलब सी बराबर के आयो? A plus B by two. It means यो कसको फर्मुला भयो त? अर्थमेटिक मिनको। अर्थमेटिक मिनको। त देयरफोर म अर्थमेटिक एएम बराबर, किन सी त एएम थियो, एएम बराबर ए प्लस बी बाई टू लेख्न सक्छु। वेयर ए के हो त बाबुहरू? वेयर ए भनेको फर्स्ट टर्म हो हैन, र बी भनेको लास्ट टर्म हो। यदि तिमीलाई क्वेसनले भन्यो कि find the arithmetic mean, त अर्थमेटिक मिन निकाल्नको लागि एनी how हामीलाई फर्स्ट टर्म र लास्ट टर्म चाहिन्छ, अनि मात्रै हामी अर्थमेटिक मिन निकाल्न सक्छौँ। कुरा क्लियर भइरहेछ? कतै कन्फ्युजन कसैलाई कि अर्थमेटिक मिनको फर्मुला कसरी डिराइभ भयो? त हामी यसको एकर्डिङ डिराइभ गर्यौँ। अब यो त अर्थमेटिक मिनको फर्मुला थियो। अब कुनै बेला भन्छ कि find the mean one, mean two, third mean, fourth mean, जे पनि मिन निकाल्न भन्छ त हामी त्यसको फर्मुला के लगाएर हामी निकाल्छौँ त हैन? How to find the calculate the formula of any हैन mean, suppose third mean, fourth mean, कसरी त्यो निकाल्छ? किन त्यो इक्जाममा सोध्छ। यो त हामीलाई अर्थमेटिक मिनको फर्मुला क्लियर भयो, A plus B by two, it is your formula arithmetic mean. अब यो कुरा क्लियर भयो सबलाई, यो फर्मुला कहाँबाट आयो, कसरी भएको थियो। ओके, अब म गइरहेको छु कि मिन कसरी निकाल्छु त, how to find mean. अब मिन निकाल्नको लागि M1, M2, M3 म एउटा इक्जाम्पल दिइरहेको छु। माने के हो, ए भयो, यहाँ A1 राख्छु म हैन, ए भयो, बी भयो, सी भयो, डी भयो, ई भयो, एफ भयो, ठिक छ नि। त अहिले यो त क्लियर थियो, फर्स्ट टर्म हो, ए भनेको के भइहाल्यो अहिले? First term. अब यहाँबाट म के गर्छु, कुनै नम्बर लेखिहाल्छु है, सपोज कुनै number x, comma y, comma z comma b। त अहिले बी बराबर त उस्तै भइहाल्यो लास्ट टर्म। समस्या यहाँ छ कि यक्स why Z के हो त? यक्स पनि मिन हो, अर्थमेटिक मिन, why पनि हो अर्थमेटिक मिन, र जेड पनि हो अर्थमेटिक, तर कुन हो? यो M1 हो, फर्स्ट मिन हो, यो सेकेन्ड मिन हो, यो थर्ड मिन हो। तैँले M1 को ठाउँमा के देखिरहेको छु? यक्स देखिरहेको छु। M2 को भनेको एएम है, AM1, AM2 को ठाउँमा के देखिरहेको छु? वाइ देखिरहेको छु। र AM3 को ठाउँमा देखिरहेको छु म जेड। त एएमलाई म के गरिदिन्छु, एम मात्रै मान्छु, mean 1, mean 2, mean 3 र मिन 4। त यो जो छ त्यो त हामी भ्यालु हो कि वास्तवमा यो अर्थ मिन 1 हो, 2 हो, 3 हो, यसको फर्मुला के होला त? त हामीले पढेको थियो अर्थमेटिक सिरिजमा के पढेको थियो, यहाँ ए हुन्छ, त्यो ए प्लस डी जोडाउँछ, किनभने यहाँ बढ्दै जान्छ नि डीले। अब ए प्लस यहाँ के हुन्थ्यो? 2d हुन्थ्यो, A plus 3d, A plus 4d, मतलब बढ्दै जान्थ्यो। जस्तै मान्छे 2, 4, 6, 8, 10, त्यहाँ के छ 2, त ए प्लस कहाँ कमन डिफरेन्स जोडेको छ भने 4 पर्छ, यहाँ फेरि यो भइहाल्छ के एमा फेरि के हुन्छ 2ले गुणा गर्ने कमन डिफरेन्समा बढ्दै जान्छ, किनभने यहाँ कमन डिफरेन्समा के भन्छ टाइम्स मल्टिप्लाई हुँदै जान्छ। त सिमिलरली अब यो अब म यहाँ बी राखिदिन्छु, त यो लास्ट टर्म, यो फर्स्ट टर्म लास्ट टर्म त भइ नै हाल्यो, यो बिचको जति पनि नम्बर पर्यो सब के हो त? अर्थमेटिक मिन हो। त म भन्छु M1 त के हुन्छ त? A plus D, M2 भन्छु त के हुन्छ? A plus 2d। It means जति मिन म निकाल्न भन्छु, थर्ड मिन, फोर्थ मिन, जुन पनि मिन निकाल्न भन्छु त्यो ए प्लस कोफिसियन्टमा जुन टर्मको मिन निकाल्न भन्छ त्योले मल्टिप्लाई गरिदिने। सपोजमा M4 निकाल्न भन्छु त ए प्लस 4d, म भन्छु M50 निकाल्न त कसरी निकाल्छ हामी? ए प्लस 50d। म भन्छु M100 निकाल्न त हामी के भन्छौँ? ए प्लस 100d। जे मिन निकाल्न भन्छ क्वेसनमा त्यो कोफिसियन्ट डीमा मल्टिप्लिकेसन भएर जान्छ, बाँकी ए त सबमा हुन्छ। कुरा समझमा आइरहेको छ? कुरा त्यही हो, फर्स्ट भनेको ए भनेको लास्ट भनेको बी मानेको छु। अब यति कुरा बुझिसकेपछि मिनको पनि फर्मुला आइपुग्यो कसरी भएको छ।
हैन? र अर्थमेटिक मिन कसरी निकाल्ने त्यो पनि बुझ्यो। अब एउटा के हुन्छ, यहाँ कमन डिफरेन्स निकाल्ने फर्मुला पढिहाल्छ। हालाकि कमन डिफरेन्स फर्मुला T2 minus T1 नै थियो, त्यही फर्मुला थियो, तर जुन बेला टर्म मिसिङ हुन्छ र लास्ट टर्म र फर्स्ट टर्म मात्रै दिएको हुन्छ, त्यो टाइममा हामी कमन डिफरेन्स कसरी निकाल्ने त? त्यो टाइममा हामी कमन डिफरेन्स कसरी निकाल्ने? त्यो बेला कमन डिफरेन्सको एउटा फर्मुला हुन्छ। कमन डिफरेन्स यसको फर्मुला जो हो डी बराबर B minus
A A T
B by A 1 by n plus 1। यो फर्मुला हो जुन बेला के हुन्छ डी निकाल्न भन्छ क्वेसनले।
D
sorry है, यो बी माइनस ए,
A
N plus 1.
यो कमन रेसियो भइहाल्यो, B minus A by n plus 1। यो फर्मुला आउँछ जब कमन डिफरेन्स निकाल्न भन्छ। बट यहाँ जो बी भनेको र ए फर्स्ट टर्म र लास्ट टर्म क्वेसनमा दिएको हुन्छ र यन दिएको हुन्छ, त हामी के हुन्छ डी बराबर यो फर्मुला निकाल्छौँ। किन डी चाहिन्छ, कुनै पनि मिन निकाल्न डी आउँछ, त हामीले डी त चाहियो, त्यही भएर डीको फर्मुला हामी के लगाउँछौँ B minus A by n plus 1। Clear छ? अब हेरौँ यो यन के हो त? यो नम्बर अफ टर्म हो त? न, यही त गलत पोइन्ट हो। विद्यार्थीहरू यतै मिस्टेक गर्छ, गनिहाल्छ। जस्तैमा 1 2 3 4 5 गरिदियो अनि यहाँ 5 लेखिदियो, त्यही मिस्टेक हो। यो यन भनेको जो हुन्छ त्यो नम्बर अफ मिन हो, यो त्यो भित्रमा कतिवटा मिन छ त्यो मात्रै हो यो यन। जस्तैमा यहाँ अहिले कतिवटा यन छ?
3.
1 2 3। यहाँ यन बराबर 3 मात्रै राख्नुपर्छ। किन? किनभने यो फर्स्ट टर्म यो लास्ट टर्म हो, त्यो त मिन त होइन। मिन त भनेको फर्स्ट लास्ट टर्मको बिचको नम्बर हो, त बिचको नम्बर कतिवटा पहिला थियो मात्रै?
तिनवटा।
तिनवटा।
तिनवटा। त नम्बर अफ मिन 3 हुन्छ, यहाँ 3 लेख्नुपर्छ। कुनै बेला यनै निकाल्न भन्छ, यन निकाल्ने यही फर्मुला हो। फाइन्ड भन्छ यन, त अब यन त अरू कुनै फर्मुला पढे पहिला हामीलाई अर्थमेटिक मिनको फर्मुला हामी के पढ्यो? A plus B by 2, जो कि त्यहाँ यन आएन। मिनमा पनि कति यन आयो? आएन। यन कहाँ मात्रै आउँछ? डीमा। जब क्वेसनमा भन्छ find the number of mean, त माइन्डमा एउटै कुरा सेट हुनु पर्यो कि कमन डिफरेन्सको जो फर्मुला हामी पढेछौँ त्यो हुन्छ B minus A by n plus 1। त्यहाँबाट हामी निकाल्छौँ एनको भ्यालु, त्यहाँ डी या बी ए आएको हुन्छ। अब यो दुइटा इक्जाम्पलबाट हामी यसलाई बुझ्छौँ। फर्मुला एकदम जरुरी छ, सब फर्मुला हामी कपी गरिहालौँ। ओके, अब यो दुइटा इक्जाम्पल लिएर म यो कुरालाई क्लियर गर्न गइरहेको छु। क्वेसनमा सपोज एक दुईवटा क्वेसन हामी लिन्छौँ भने यहाँ भनेको हुन्छ कि 5 AM between के छ? 5 to 2 and 20।
10, 20.
यहाँ क्वेसनले के भनेको थियो? विद्यार्थी कन्फ्युजन नहुने गरी क्लियर हुन्छ। 5 AM भनेको पाँचवटा अर्थमेटिक मिन निकाल्नुहोस्। पाँचवटा अर्थमेटिक मिन भनेको A B M1, M2, M3, M4, M5, यति यो बिचको मिन निकाल्नु।
5।
जबकि ए र बी दिइहाल्यो, बिट्विन भनेको फर्स्ट र लास्ट दिएको छ, यसको मतलब यहाँ 2 दिएको छ, यहाँ 20 दिएको छ।
20 दियो।
तिमीलाई यो दुईवटा टर्म दिएको छ, जम्मा कतिवटा टर्म निकाल्न भनेको क्वेसनले?
पाँचवटा।
पाँचवटा।
पाँचवटा, M1, M2, M3, M4, M5। अब मिनको जहाँसम्म सवाल आयो त्यो मिनको फर्मुलामा ए र डी मात्रै चाहिन्छ, त ए त छ तर डी छ न छैन, त्यो डी त चाहियो हामीलाई पहिला, त तब नि मिन निकाल्नु छ हामी। यहाँबाट मैले देखिरहेको छु ए इक्वल टु दिएको छ 2, बी इक्वल टु दिएको छ 20।
20।
अब तिमीले यहाँबाट के फाइन्ड आउट गरिदिने? डीको भ्यालु। म भनेको थियो ए र बी दिएको हुन्छ, एन त दिएको छ, पाँचवटा जम्मा मिन छ भन्ने कुरा पत्ता लगाउनु। त यहाँ भइहाल्छ B minus A by n plus 1। त बी भनेको 20 माइनस एन भनेको 2 बाई एन भनेको 5 प्लस 1, त कति भइहाल्यो?
18.
18/6 3। त डीको भ्यालु आइहाल्यो। अब डीको भ्यालु आइहाल्यो त अब M1, M2, M3, M4, M5 निकाल्नु भने पाँचवटा भनेको चाहिँ 5 AM 6 4 जे पनि हुनसक्छ। अब हामी M1 जो निकाल्छौँ त्यो ए प्लस डी, ए भनेको 2 प्लस डी भनेको 3 आइहाल्यो 5।
डी।
M2 निकाल्नु भन्छ त ए प्लस 2D, त ए भनेको कति? 2 प्लस 2 इन्टु डी भनेको 3, त 2 6 8 भइहाल्यो। M3 निकाल्न भन्यो ए प्लस 3D, त ए भनेको कति छ?
आधा आधै आन्सर।
2 प्लस 3 इन्टु डी भनेको 3, 3 3 9 प्लस 2 11। M4 निकाल्न भन्यो त ए प्लस 4 डी सो अन। अब यस्तै अब M4 M5 सम्म हामी निकाल्न सक्छौँ, कतै कन्फ्युजन आउँदैन, किनभने यो क्वेसनमा भनेको छ कि मिन नम्बर अफ मिन दिइसकेको थियो र ए र बी दुवै दिइसकेको थियो, हामी कमन डिफरेन्स निकाल्न इजी भयो, किनभने जबसम्म कमन डिफरेन्स आउँदैन तबसम्म हामी भ्यालु निकाल्न असम्भव छ। कुरा क्लियर देखिरहेको छु।
के?
अब यो च्याप्टरमा यति नै कुरा भेटिएको छ। एक नम्बर पोइन्ट फर्मुलामा छ अर्थमेटिक मिन के हो। अर्थमेटिक मिन निकाल्न लागि हामीले ए र बी चाहियो, फर्स्ट टर्म र लास्ट टर्म। अर्थमेटिक मिन निस्कियो। मिन निकाल्न भन्यो भने हाम्रो माइन्डमा एउटै टार्गेट हुनु पर्यो, मिन निकाल्न लागि ए र डी चाहियो। ए भनेको फर्स्ट टर्ममा, डी भनेको कमन डिफरेन्स छ कि छैन, छैन भने हामीलाई कहाँबाट निकाल्नु पर्छ त?
A भनेको x, B भनेको x plus 6
कहाँबाट निकाल्छौँ त? यहाँबाट डीको फर्मुला लगाएर अनि त्यसपछि सोल्भ गर्ने।
x square plus 1 equals to x plus 6 plus 6 by 2 होला X x square
आखिर हामीलाई त्यही सब कुरा पनि त्यही छ, नयाँ कुरा केही क्वेसनमा छैन। अब हामी एक दुईवटा क्वेसन यसको इक्जाम्पलमा हेर्छौँ। जस्तैमा एक्स वाईको भ्यालु निकाल्न भन्छ, यस्तै खाता हामी कसरी निकाल्छौँ त? यस्तै नमुना अरू क्वेसन हेरिहालौँ।
केना सपोज
सपोज क्वेसनमा दिएको छ, सबै क्लियर भइरहेको छ? I hope that सबलाई Clear होला।
Yes sir.
यसलाई कपी गर्दै जानु, अगाडि काम पर्छ। एउटा क्वेसन देखिरहेको छु म,
A
क्वेसनमा छ x
र क्वेसनहरू last last
comma x square plus 1 and x plus 6, x plus 6 are AP छ भनेको चाहिँ find the value of find the value of x, एक्सको value पत्ता लगाउनु पर्छ।
X plus 6 in AP X
यो एपी हो त एपी हो भनेदेखि यसको कमन डिफरेन्स के होला?
X 3 3 3
same होला। यसको कमन डिफरेन्स के होला त? सेम होला, किनकि एपी हो। यहाँ क्वेसनले भनिदिएको छु एपी हो। अब अर्थमेटिक मिनको एकर्डिङ गयो भने हामी यहाँ एउटालाई एक्स लेख्छु, एउटा एक्स स्क्वायर प्लस 1 एउटा टर्म भयो, आइएक्स प्लस 6 अर्को टर्म। त मिन भनेको नम्बर मिन त यो हो, मिन त यो हो नि। एएमको फर्मुला के हुन्छ? मिनको एकर्डिङ निकाल्यो भने हालाकि कमन डिफरेन्स के पनि T2 minus T1 by T3 minus T2 के फरक? तर मिन यहाँ यो भनेको फर्स्ट टर्म हो, यो त दियो भने यो लास्ट टर्म भइहाल्यो। यो के भ्याल्यु? अर्थमेटिक मिन भयो, किन बिचको भ्यालु त मिन हुन्छ। त एएम मैले कति दिएको छ? X square plus 1। ए भनेको कति दिएको छ? एक्स। बी भनेको दिएको छ एक्स प्लस 6। अब हेरौँ त एएमको फर्मुला हामी पढ्यो के कि ए plus be by 2 हेर्नु पऱ्यो हामी।
A plus by 2
अब यसको भ्यालु एएम दियो तिम्रो एक्स स्क्वायर प्लस 1, यहाँ 2 आइहाल्छ होइन, सरी 2 यसले आउँदैन। ए को भ्यालु एक्स र बीको value x plus 6 by 2 भनेको 2 नै, क्रस मल्टिप्लाई त 2 x square plus 1 equals to 2 x plus 6, x x 2 x plus 6 multiplication गर्दाखेरि के हुन्छ?
2x plus 6
2 x square plus 2 equals to 2 x plus 6।
plus 2
अब नम्बर जब स्क्वायरको फर्ममा आयो त हामी उसै बुझाउँदैलाई फ्याक्टर गर्नै पर्छ, अनि नि एक्सको भ्यालु निस्किन्छ। हेरौँ अब यो भइहाल्यो 2 x square minus value 2 x plus 2 minus 6 बराबर 0। किन सब यो पार्टलाई यो साइड ल्याउँछ, साइन चेन्ज भइहाल्यो। अब हेर्छ 2 x square minus 2 x minus 4 equals to 0। अब यसलाई लास्ट र फर्स्ट टर्मलाई फ्याक्टर गरेर हामी 2 ल्याउँछ त 4 8, 8लाई फ्याक्टर गरेर 2को 4, त 4बाट 2 घट्यो भने कति हुन्छ? 2 हुन्छ, हामी 2 ल्याउनै छ। त भइहाल्यो 2 x square minus 4 x minus 2 x minus 4 equals to 0 है। यहाँ प्लस हुन्छ किन माइनस प्लस भइहाल्छ। अब यो दुईवटामा कमन लिँदा के देखिरहेको छु म?
2x
2 x common आइरहेको छ, एक्स माइनस 4
2 हुन्छ, x minus 2
plus यहाँ 2 आइरहेको छ त एक्स माइनस सरी यहाँ 2 मात्रै हुन्छ है, 2।
2 छ।
अब यहाँ पनि 2 हुन्छ इक्वल्स टु 0। त भ्यालु 2 एक्स प्लस 2 एउटा भइहाल्यो, एक्स माइनस 2 एउटा बराबर 0। अब 0सँग हामी आइदर बराबर इक्वल गर्न सक्छौँ, हामी आइदर गर्छौँ यसरी, either 2 x plus 2 equals to 0, त 2 x equal to minus 2, x बराबर माइनस 2 बाई 3, त एक्सको भ्यालु कति आयो? माइनस 2 बाई 3 एउटा यो आयो। अर्को एक्स माइनस 2 बराबर 0, त एक्स बराबर प्लस 2, त एक्सको भ्यालु दुईवटा आयो। Required your answer. अब यहाँबाट हामीले के देखिरहेको छौँ त?
सर कोही सही छ यहाँ।
ओके, अहिले यहाँ मिस्टेक है, यहाँ 2 छ, यहाँ 2 आउँछ, 2 यहाँ टू त एक्स बराबर आइहाल्यो -1। त there four x बराबर आयो -1 कमा टू। Required your answer. हामी यसको भ्यालु यसरी निस्कायो। त्यो अर्थमेटिक मिनको एकाउन्टिङ यो क्वेसनलाई हामी सोल्भ गर्यौँ। I hope that यो क्वेसनमा अब लास्ट टाइम म जाने जानेलाई अब के गरिरहेको छु, त्यो एउटा फर्मुला जो छ भिभिआई टर्महरू त्यो मैले यहाँ लेखिदिन्छु साइडमा, अब क्लियर हुन्छ। किन हामी यहाँ त्यसलाई योभन्दा अगाडि जस्ट फर्मुलालाई डिलिङ गरियो कसरी भयो, अब एउटा रफ फेयरली फर्मुला लेखिरहेको छु जो कि यो च्याप्टरमा युज हुन्छ। ओके, त
थाम न।
अब हामी हेरौँ त यसको फर्मुला जे जे युज हुन्छ त्यो मात्रै म लेखिरहेको छु, जो सबलाई बनाउन इजी हुन्छ।
वर्ष वर्ष कुन भयो भयो रासु
यो च्याप्टरमा अरू केही छैन, सब यस्तै हो। हामी भिडियो बनाएर आउँदैछौँ नयाँ नयाँ क्वेसनको।
लागि
यहाँ पहिला अर्थमेटिक मिनको बारेमा बुझिहाल्यो, यसको फर्मुला आउँछ A plus B by two। अर्को हुन्छ मिन निकाल्न भन्छ त एम वान भनेको के हुन्छ ए प्लस डी हुन्छ, एम टू भन्छ भने ए प्लस टू डी हुन्छ। सिमिलरली एमएन भन्छ भने अर्थ यो भयो कि जति पनि नम्बर निकाल्न भन्छ यहाँ एमएन छ, यहाँ एन थपिदिने, किनभने यहाँ टू टू एट त एट नाइन त नाइन, जे मिन निकाल्न भन्छ त्यहाँ राखिदिन्छु। एमएनको फर्मुला यो भइहाल्यो। अब एउटा कमन डिफरेन्स हामी डीले रिप्रेजेन्ट गर्छ B minus A by N plus one हुन्छ, जसकोबाट यो तिनवटै टर्मबाट यो च्याप्टरको प्रब्लम सोल्भ हुन्छ।
N plus one.
अब यो भिडियोमा आजको लागि हामी यति नै राखियो। यो फर्मुला कपी गरिहाल्नु र सब हिसाबलाई बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै होला। कुनै समस्या आयो भने कमेन्टमा पठाउनु। I hope that म यसलाई ट्राई गर्न कोसिस गर्छु बनाउन। अब नेक्स्ट जो भिडियो आउँछ त्यो हाम्रो हुन्छ यही च्याप्टरको, जो कि 4 मार्कमा सोध्ने गरिन्छ।
बिहानको चाहिँ।
अनि भोलि म यो क्वेसनलाई लिएर आउनेछु नेक्स्ट क्वेसन। आजको लागि यति नै। Thank you.